Worldtoday.com. साझा विचार, ताजा समाचार।
हार्दिक मंगलमय शुभकामना।
सबैलाई नमस्कार। म तितेपाती महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष कमला बस्नेत कुँवर। हिन्दूहरूको महान पर्व बडा दशैं, शुभ दीपावली र छठ पर्वको हाम्रो सम्पूर्ण सेयर सदस्य दिदीबहिनीहरू, हाम्रा शुभेच्छकहरू, शुभचिन्तकज्यूहरू र देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा उहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो तर्फबाट शुभकामना।
नमस्कार, बुटोल टुडे टिभीको बुटोल खबरमा स्वागत छ। म नम्रता। सुरु गरौँ आज असोज 10 गतेका मुख्य मुख्य खबरहरू। जेनजी आन्दोलनमा दमन गर्नेलाई कारबाही गर्ने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। समयमै निर्वाचन, संवैधानिक प्रक्रियाबाटै संविधान र शासकीय प्रणाली संशोधन गर्ने भनाई। जेनजीलाई लक्षित गरी अध्यादेश मार्फत खुला गरेको मतदाता नामावली सङ्कलन सुरु। 16 वर्ष उमेर पूरा भएका नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त नागरिकले कार्तिक 30 गतेसम्म दर्ता गर्न सक्ने। सरकारले प्रमुख दलका केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने तयारी। पासपोर्ट रोक्का गर्ने वाच लिस्टमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक र शेरबहादुर देउवा रहेको पुष्टि। नेपालको सार्वजनिक ऋण 27 खर्ब 43 अर्ब 37 करोड रुपैयाँ नाघ्यो। यस आर्थिक वर्षमा सरकारले 5 खर्ब 95 अर्ब रुपैयाँ सार्वजनिक ऋण उठाउने लक्ष्य। देश पुनर्निर्माणको अभियानमा सहभागी हुन सरकारको आह्वान। भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा योगदान गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायलाई सरकारको आग्रह। मन्त्री परिषदको बैठकले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालय मातहतमा सार्ने निर्णय। जेनजी आन्दोलनका क्रममा मृत्यु भएका मध्ये मृतक नेपाली नागरिकका परिवारलाई 10 लाख क्षतिपूर्ति र 5 लाख अन्य खर्च उपलब्ध गराउने व्यवस्था। कुलमान घिसिङले सम्हालेका ऊर्जा, जलस्रोत तथा सिँचाइ सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हटलाइन नम्बर सञ्चालन। सेवाग्राहीले हटलाइन नम्बर 1151मा प्रत्यक्ष गुनासो दिन सक्ने। इन्टरपोलबाट रेड नोटिस जारी भएकी एक महिलालाई युएईबाट पक्राउ। पक्राउ परेकी ऐश्वर्या दाहाललाई आवश्यक अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय सुनसरी पठाइएको प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। 100 एसियाली वैज्ञानिकको सूचीमा नेपालका 5 जना छनौट। एसियाली साइन्टिस्ट म्यागजिनको सूचीमा काठमाडौँ विश्वविद्यालयका फ्रेन्सन प्रधान, फ्रेन्ड्स अफ नेचरका राजु आचार्य, इन्डिपेन्डेन्ट कन्जर्भेसन बायोलोजिस्टका रिन्जिन फुन्जोक लामा, राप्ती इन्जिनियरिङ कलेजका डाक्टर शैलेन्द्र गिरी र Nepal Academy of Science and टेक्नोलोजीका टिस्टा प्रसाई जोशी। राष्ट्रिय सभाका 19 जना सदस्यहरूको 6 वर्षीय पदावधि फागुनमा सकिँदै फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन अघि अर्को चुनाव गर्नुपर्ने सरकारलाई बाध्यता। जेनजी आन्दोलनमा क्षतिग्रस्त भौतिक संरचना निर्माण गर्न बनाइएको कोषमा सहयोग गर्न सरकारको आह्वान। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना। बुटवल नारायणगढ सडक खण्डको दाउन्ने क्षेत्रमा दशैं अवधिभर यात्रुलाई शास्ति हुन नदिन विशेष तयारी। आवश्यक उपकरण सहितको आकस्मिक मर्मत सम्भार टोली 24 घण्टा परिचालन। नेकपा माओवादीको केन्द्रीय समिति बैठक बिहिबारबाट काठमाडौँमा सुरु। केन्द्रीय समिति विघटन गरी विशेष महाधिवेशनमा जान आफ्नो नेतृत्वमा कमिटी बनाउन पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव। आज नवरात्रको पाँचौं दिन स्कन्द माताको पूजा आराधना गरिँदै स्कन्द माताको पूजा आराधनाले व्यापार व्यवसायबाट सफलता, राज्यबाट पाउने सेवा सुविधामा वृद्धिका साथै रोजगारीका लागि पनि राम्रो हुने विश्वास।
आज शुक्रबार अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस विश्वभर मनाइँदै संयुक्त राष्ट्र संघले परमाणु निर्मूलीकरणका लागि योजना बनाए पनि विश्वका शक्तिशाली राष्ट्रले टेरेनन्। विश्वभर 14,000 भन्दा बढी परमाणु हतियार रहेको अनुमान। असोजभित्र सुरक्षाकर्मीका हतियार बुझाउन गृहको आग्रह। जेनजी प्रदर्शनमा लुटिएका हात हतियार असोज मसान्तभित्र नबुझाए कारबाही गरिने गृह मन्त्रालयद्वारा सूचना जारी। चालु आर्थिक वर्षको 2 महिनामा वीरगञ्ज नाकाबाट 17 अर्बको निर्यात। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा निर्यात 181% वृद्धि। दशैंका लागि भेडा च्याङ्रा बेचेर मुस्ताङमा भित्रियो 36.5 करोड। तौल अनुसार प्रति गोटा 28 देखि 40 हजारका दरले बिक्री। तिहारमा करिब 5,000 भेडा च्याङ्रा बाहिरिने अनुमान। भारत र पाकिस्तानले दिए एक अर्काका खेलाडी विरुद्ध अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीमा उजुरी। एसिया कपको सुपर फोर खेलमा अनावश्यक हावभाव देखाएको आरोप। र G25 क्लबद्वारा बुटवलमा आयोजित वडा स्तरीय प्रथम G25 seven side veterans cup फुटबलको फाइनल भिडन्त आज वडा नम्बर 11 र वडा नम्बर 6 बीच हुने। विजेता टिमले नगद 55,555 रुपैयाँ र उपविजेतालाई नगद 25,555 रुपैयाँ पाउने। हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
हार्दिक मंगलमय शुभकामना।
नमस्कार, म प्रकाश गौतम, शाखा प्रबन्धक, सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, बुटवल, कालिका नगर। विजयादशमी, शुभ दीपावली, छठ तथा नेपाल सम्बत 1145 को पावन अवसरमा हाम्रा कर्मचारी, अभिकर्ताज्यूहरू, बिमित, शुभेच्छुक, शुभचिन्तक, आफन्तजन तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामनासँगै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
ButwalToday.com. साझा विचार, ताजा समाचार।